म एउटा सानो कविताबाट तपाईँहरूलाई स्वागत गर्छु। मेरो चाहिँ होइन है। राजा बोला रात है, रानी बोली रात है, मन्त्री बोला रात है, सन्त्री बोला रात है, ये सुबह सुबह की बात है। यो कविता हो गोरख पाण्डे, कवि गोरख पाण्डेको। हामीलाई अहिले लागिरहेछ यो कविताले हाम्रै स्थिति अलिअलि बताउँछ कि जस्तो लागिरहेछ, किनभने एकातिर 151 दिनदेखि निर्मलाको परिवारले न्याय खोजिरहेको छ तर पाएको छैन। अर्कोतिर चाहिँ सबै एकदमै राम्रो छ, सब समृद्ध छ भन्ने सुनिन्छ, तर हेर्दाखेरि चाहिँ त्यस्तो अलि देखिरहेको छैन। अब यो यहीबाट हाम्रो सेसनको टाइटल नै त्यही छ, Women Safety and Security in the Age of Nirmala. Nirmala खालि एकजना व्यक्तिको मात्रै नाम वा कुरा नभइकन यो एउटा न्यायको खोजीको बिम्ब हो। त्यसैले म यही निर्मलाकै न्यायको खोजीको बारेबाटै सुरु गर्न चाहन्छु। सुरु मनिषा कोइरालाजीबाटै गरौँ। तपाईँले यो पुरै न्यायको खोजीको प्रयासलाई, देशभरि चलिरहेको प्रयासलाई र निर्मलाको परिवारले गरिरहेको प्रयासलाई कसरी हेरिरहनु भएको छ? यसमा किन न्याय नपाइरह होला?
सर्वप्रथम त सबैले यहाँ आउनुभएकोमा म धेरै आभारी छु। आनी छोइङजीसँग, उहाँहरूसँग, तपाईँसँग to share this podium, it's a great honor. I also want to thank Nepal Lit Fest and UNFPA to give this topic a good space to have a debate, to not forget Nirmala's case, to talk about what is the future of our girls' safety and security. Have we learned anything from Nirmala's case? Are we going to repeatedly do the same thing again and again and again? हामीले के गर्छौँ, हामीले के गर्नुपर्छ भनेर चाहिँ नि यो एउटा हामीले यो टपिक राखेकोमा I really want to thank all of us to be participate and let's contribute. सबभन्दा प्रथम त एउटा असाध्यै सेमफुल इन्सिडेन्ट, एउटा बालिकाको रेप हुनु र त्यसको क्रिमिनलहरूलाई अहिलेसम्म नसमातिनु, it's a great failure, not only of the government, it's us society as well. And I feel very strongly, what is the space of women and girls in our society? We need to debate that. We need to talk about that. Is it a second grade citizen? Or do we have a rightful, dignified space in our homes and in our society? It's something we need to really think. How do we treat our children, especially a girl child? How do we treat her? Do we welcome her with respect, dignity, love? Same way that we give to our boy kid, our sons? Or there is a disparity in the family itself? We need to address that. तपाईँको भनेको प्रश्न अब अरू यो डिबेट हुँदै जान्छ, तर तपाईँको भनेको प्रश्नमा चाहिँ नि म असाध्यै एउटा नेपाली भएर यस्तो केस सुन्नु आजको टाइममा चाहिँ नि असाध्यै सेमफुल हो, मलाई लाज लाग्छ।
म आनी छोइङतिर अलिकति आउन चाहन्छु। त्योभन्दा अगाडि म एउटा सानो तथ्याङ्क राखौँ। प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार, प्रहरीमा रिपोर्ट भएका तथ्याङ्क अनुसार पछिल्लो समय दैनिक 6वटा बलात्कारको केसहरू रिपोर्ट हुने गरेको रहेछ। हामी एकातिर यत्रो ठुलो आन्दोलन पनि छ सोसल जस्टिसको, तर अर्कोतिर त्यस्तो केसहरू घटिरहेको चाहिँ छैन, बढिरहेको छ। एक्टिभिस्टहरूको अनुसार त 35 देखि 40% मात्रै केस रिपोर्ट हुन्छन्, अरू त रिपोर्ट नै हुँदैनन्। तपाईँलाई के लाग्छ, हाम्रो समाजमा यस्तो हिंसा, महिलाप्रतिको हिंसा झन् झन् बढिराख्नुको पछाडि यसको कारण के जस्तो लाग्छ तपाईँले हेर्दाखेरि? तपाईँले अलि फरक तरिकाले हेर्नुहुन्छ कि जस्तो लाग्छ?
गुड मर्निङ, नमस्कार हजुर। आज विशेष दिन, मेरी क्रिसमस सबैलाई। It's an honor, I mean, sincerely, it's an honor to share the stage with you and अर्को दुईजना रियली बहादुर नानीहरूसँग, तपाईँसँग, जुन हामीहरू महिलाहरूकोसँग तपाईँ स्टेज सेयर गर्दै हुनुहुन्छ। Thank you. यो के भन्छ, हामीले के भनौँ यसलाई, यो युद्ध भन्ने कि यो वार परापूर्वकालदेखि चलिआएको कुरा हो। यो आजको नयाँ नौलो कुरा भन्दिनँ म। यो जेन्डर डिस्क्रिमिनेसन जुन हाम्रो समाजमा त्यो कुनै पनि नाममा, विशेष गरेर हामीले हेर्दाखेरि, अब मैले सानो छँदाखेरि मैले हेरेको छु रामायण हेर्दाखेरि सीताको जुन खालको एउटा सती या उहाँले अग्नि साक्षी, अग्नि परीक्षा दिनु परेको अवस्थादेखि लिएर हरेक कुरामा हामीले यसो हेर्दाखेरि यो जेन्डर डिस्क्रिमिनेसन चाहिँ हाम्रो समाजमा एकदमै नराम्ररी जडा गाडिया छ। तर भन्नुपर्दा त्यस विषयलाई लिएर आजको दिनमा अवेरनेस चाहिँ धेरै राम्रो छ। यो अहिले सोसियल मिडियाको कारणले गर्दाखेरि हाम्रो समाजमा जुन मिडियाको एउटा ताकत देखाउनु भएको छ, त्यसले गर्दाखेरि अहिले सोसियल अवेरनेसमा यो विषयलाई लिएर धेरै चर्चा परिचर्चा र यस विषयलाई लिएर यसको निवारणको कुराहरू धेरै चल्छन्, होइन? In a way, we have to be happy. At the same time, of course, we are very frustrated. किनभने यस्ता कुराहरू अझै पनि दिनदिनै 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 सुन, अब हामीले रिपोर्ट गरिएको कुरा सुनिन्छ, तर नगरिएका कति होलान्, कति होलान् घर घरमा। म पनि एउटा समाजमा त्यही त्यो पर्सेप्सन, त्यो रङ पर्सेप्सन जुन हाम्रो कल्चरमा छ नि, जुन कुरीति भनौँ न, एउटा लोग्ने मान्छेले स्वास्नी मान्छेप्रतिको एउटा दृष्टिकोण जुन छ, हेर्ने दृष्टिकोण, त्यसको एक्जिस्टेन्सको भ्यालुएसन त्यो यति डिस्क्रिमिनेटेड छ, चाहँदा नचाहँदा पनि उहाँहरूले त्यो व्यवहारमा उतार्नु परिराखेको छ। इन्टेलेक्चुअली जति मिठो कुरा गरे पनि, समानताको कुरा गरे पनि
त्यो म अलिकति रोकिहालौँ, त्यो चाहँदा नचाहँदै हो कि थाहा नभएर हो कि वा थाहा भइ भइकन पनि हो?
थाहा किन नहुनु नि? अरे कसैलाई चिमोटे दुख्छ भन्ने कुरा त यो सिम्पल कमन सेन्सको कुरा हो नि। या कसैलाई नमिठो बोली व्यवहार गर्दा कसैलाई चित्त दुख्छ भने एउटा सिम्पल कमन सेन्सको कुरा हो नि, एउटा सानो नानीले पनि बुझ्ने कुरा हो। तैपनि लोग्ने मान्छे के सोध्छन्, यो त चलिआएकै प्रथा हो, हामी लोग्ने मान्छेको एउटा आफ्नो स्थान छ, राइट छ, यो त हामी यो जुन एउटा स्वामी परमेश्वर, पति परमेश्वर भन्ने एउटा जुन सोचको त्यो चलनलाई यसरी निरन्तरता दिइरहेका छौँ। आजको मोडर्न दिनमा पनि विवाह गर्दाखेरि स्वास्नी मान्छे, केटी मान्छे जति आफू आत्मनिर्भर भएर आफ्नो खुट्टामा आफै उभिएर आफ्नो पहिचान एउटा कायम राख्न जति सफल भए पनि घर पुग्दाखेरि लोग्ने मान्छेको अगाडि ऊ स्वास्नी नै हुन्छन्। त्यो पर्सेप्सन लोग्ने मान्छेले चेन्ज गर्न यति गाह्रो भइराखेको मैले पाउँछु। यो हाम्रो साधारण गृहस्थी जीवनमा मात्र होइन, हाम्रो धार्मिक क्षेत्रमा पनि त्यो प्रशस्तै छ, होइन? तपाईँले कति देखिराख्नु पनि भएको छ होला। यदि घरमा पूजापाठ गर्नलाई लामाहरू निम्ताउनु भयो भने चाहिँ अलि उहाँहरूको पावर अलिक बेसी ज्यादा होला कि भन्ने आश, विश्वास, र आनीहरू बोलाइएर पूजा गरियो भने त्यसको शक्ति अलिक कम होला भन्ने खालको डर, होइन, इन्सिक्युरिटी छ, त्यो अझै कायम छ। त्यो तितो सत्य हाम्रो समाजमा छ। तर यस विषयलाई लिएर जति हामीले आजको दिनमा यसरी लिटरेचर फेस्टिभलमा हामीले यसको चर्चा गर्दैछौँ, यी सानसाना नानी भाइ बहिनीहरूको सामु हामी बसेर यस विषयलाई लिएर यो कुरा कतिको नमिठो, नराम्रो, हुनु नहुने चिज हो भन्ने कुरालाई हामीले यहाँ सेयर गर्दैछौँ। ती कुराले अलिकति भए पनि कन्सियसली नभए पनि सबकन्सियसली कहीँ न कतै प्रभाव पर्छ भन्ने मेरो विश्वास छ। So let's rejoice on that fact and see what we can do better.
Thank you. म अलिकति सङ्गीता मगरजीलाई अलिकति सोध्न चाहन्छु। 2071 साल फागुन 10 गते, 10 गते हो एसिड एट्याक, 11 गते 2000 फागुनमा तपाईँहरू दुवैजना एसएलसीको तयारीमा हुनुहुन्थ्यो। त्यो बेलामा एकजनाले आएर एसिड हानिदियो, तर त्यो चिजले तपाईँको अब यसरी नै हामीले देखिन्छ, एउटा अनुहारमा एसिड हाने पनि त्यो त तपाईँको एउटा आत्मविश्वासमा, तपाईँको डिग्निटीमाथि नै हानेको हो भनेर हामी सब बुझ्छौँ। तर त्यसले तपाईँलाई अझै बलियो बनायो। तपाईँ यो फिल्डमा अहिले यसरी लागिरहनु भएको छ, तपाईँ त्यो पछि कसरी सर्भाइभ गर्नुभयो र यो फिल्डतिर म अलिकति यही क्षेत्रमा काम गर्छु, पीडितहरूको पक्षमा काम गर्छु भनेर कसरी लाग्नुभयो?
पीडितहरूको पक्षमा भन्नुपर्दा चाहिँ म फर्स्टमा सायद यसरी एट्याक नभएको भए सायद म सामान्य केटी अथवा जुन बच्चा अहिले समाजमा हुर्किरहेको छ, जुन केटा अथवा केटी समाजमा हुर्केर अब पढेर जब गरेर बिहे गरेर बच्चा जन्माएर अथवा त्यतिकै आफ्नो जीवन सकिन्थ्यो, त्यतिकैमा अब हाम्रो जिन्दगी अब त्यतिकैमा सकिन्थ्यो भने अब एसिड एट्याक भइसकेपछि चाहिँ आफूलाई यस्तो पीडा भए पनि म अब अरूको लागि अथवा आउने दिदी बहिनी दाईहरूको लागि यस्तो मलाई जुन पीडा भयो त्यसलाई हुन दिन्न भनेर चाहिँ अहिले अगाडि बढिरहेको छु। साथसाथै म पनि यस्तो पीडा भइसकेपछि चाहिँ म 3.5 वर्ष पनि निक्लिन सकिनँ बाहिर। म फेस देखाएर दुनियाँको सामु अथवा मिडियाको सामु अथवा यो समाजमा रहेका हरेक व्यक्तिहरूको सामु म बाहिर निस्किन सकेन। म 3.5 वर्ष चाहिँ म आफूले आफूलाई बन्द कोठामा भनौँ न, अब 4 रुमको भित्र नै बन्द गरेर राखेँ। मलाई एकदम त्यो बाहिर निस्किँदाखेरि चाहिँ एकदम समाजले के सोच्छ, मलाई कस्तो हेरेर कस्तो रियाक्ट गर्छन्, मलाई कसरी जज गर्छन्, मलाई कसरी बुझिदिन्छन्, त्यो भनेर पनि म बाहिर निस्किन सकेन। अहिले चाहिँ म भर्खर भर्खर निस्किन थालेको हो।
Good job. Good job.
अब चाहिँ दिन प्रतिदिन यस्तो हिंसाहरू बढ्दैछ, बलात्कार यो भयो, एसिड एट्याक भयो, दिन प्रतिदिन बढ्दैछ। झन् अझ यस्तो मिडियाहरूमा आइरहेको छ न्युजहरू, अझ कति न्युजहरू दिदीले भन्नुभएको जस्तै अझ घर घरमै बसिरहेको छन् होइन, समाजको डरले, छिमेकीको डरले अथवा परिवारको नाक जाने अथवा नाक काट्ने डरले पनि अझसम्म त्यो घरमै त्यो भइसके पनि, घटना भइसके पनि बाहिर निस्किन नदिएर उनीहरूले त्यही दबाएर राख्ने अझ धेरै नै छन्। अझ निस्के पनि अझ समाजको डरले अनि यो राष्ट्रको व्यक्तिहरूको डरले गर्दाखेरि चाहिँ अझै पनि समाजहरू अझै घटनाहरू लुकिरहेको छन्।
तपाईँकैमा एउटा जोडिहालौँ। हिजो तपाईँसँग थोरै कुरा हुँदाखेरि तपाईँको घटनाको बारेमा जे जस्तो समाचारहरू त्यसको कारण जे हो भनेर आयो त्यो चाहिँ होइन, कारण अलि अर्कै थियो भन्ने तपाईँको कुरा थियो। तपाईँ त्यो बताउन चाहनुहुन्छ?
त्यो चाहिँ मेरो त्यो अब के भनौँ, अब सामान्य घटनाभन्दा साँचो कुरा अहिलेसम्म बाहिर आएको छैन। जुन मान्छेहरूले सोचिरहेका छन् कि अब सबैजना जनताहरूले अथवा राष्ट्रका व्यक्तिहरूले सोचिरहेका छन् कि अब केटाले एकजना केटाले एकजना केटीलाई एसिड हानेपछि अथवा कुनै रेप गरिसकेपछि यो केटा र केटीको त लभ नै परेको हुनुपर्छ अथवा जातीय भेदभाव यदि छैन भने जातीय भेदभाव अथवा लभ नै परेको हुनुपर्छ, सायद यही केटीको गल्तीले गर्दाखेरि नै यो माथि यस्तो एसिड एट्याक भएको हो र यसलाई यस्तै हुनुपर्छ भन्ने हाम्रो समाजको सोच अथवा हरेक केटा अथवा केटीको सोच अहिले पनि त्यस्तै छन् के अहिलेसम्म परिवर्तन भएको छैन। मान्छेहरूले भित्रसम्म गएर खोज्न सक्दैनन् कि वास्तविकता के हो।
के कारणले यो केटीमाथि अथवा यो महिलामाथि यस्तो एसिड एट्याक अथवा महिला हिंसाहरू अथवा बलात्कारका घटनाहरू भइरहेको छन्। साँचो कुरा बाहिरै भित्र कुरा बुझ्दै नबुझिकन बाहिरैबाट मान्छेहरूलाई जज गरिदिन्छन् कि अब यो केटी नै यस्तो हो र यो केटीले यस्तो गरेको गल्ती थियो र यसले गर्दा नै यसलाई यस्तो भएको हो, यो यसकै लायक छ भनेर समाजका व्यक्तिहरू सबैजनाले सोध्छन्।
एकछिन सीमाजीतिर जाउँ। तपाईँको त घरदेखि नै सानोदेखि नै तपाईँ एक खाले हिंसामा त्यो परिवार बुवाद्वारा परित्यक्त जस्तो हुनुहुँदो रहेछ। पछि आएर फेरि तपाईँ आफ्नो हिसाबले स्ट्रगल गरिरहनु भएको थियो, फेरि यो एसिडको एट्याकमा पर्नुभयो। तपाईँ आफ्नो त्यो केही बताउन चाहनुहुन्छ, कस्तो स्थितिबाट आइराख्नु भएको थियो र अहिले तपाईँ भारतमा रोजगारीमा हुनुहुँदो रहेछ, उहाँ इन्डियादेखि नै आउनु भएको यो सेसनको लागि, त्यो पनि तपाईँहरूलाई जानकारी दिउँ। तपाईँ आफ्नो त्यो जर्नीबारे केही बताउनुहुन्छ?
फर्स्ट अफ अल त म यहाँ उपस्थित हुने सम्पूर्ण वरिष्ठ व्यक्तित्व लगायत यहाँ मिडिया सहकर्मी लगायत जो पनि यहाँ उपस्थित हुनुहुन्छ, मेरा स्कुले भाइ बहिनीहरू, आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा म सीमा बस्नेतको तर्फबाट न्यानो अभिवादन। मेरो नाम सीमा बस्नेत हो। मेरो घर रौतहट जिल्ला। मिति 2071 साल फागुन 10 गते बिहान 6:15 बजी ट्युसन पढ्ने क्रममा मेरो साथी सङ्गीता र म माथि चाहिँ एकदम ठुलो भयानक घटना घटेको थियो। त्यो घटनालाई लिनुभन्दा नि अगाडि मतलब मैले 17 वर्ष, त्यो घटना घट्नुभन्दा अगाडि म 17 वर्षको थिएँ। 17 वर्षको उमेरमा चाहिँ मेरो जीवनमा यत्रो ठुलो घटना घट्यो। त्योभन्दा अगाडि नै बाल्यकालमा मैले एकदम धेरै स्ट्रगल गरेर अगाडि बढेकी थिएँ। मैले आजसम्म मेरो आफ्नो जन्मदिने बाबाको अनुहार देखेको छैन। मेरो बाबाले कसरी भन्ने, अहिलेको यो समाजमा के छ भनेदेखि अलिकति छोरीलाई भन्दा छोरालाई नै अलिकति माथिल्लो दर्जामा राखिन्छ। मेरो बाबालाई पनि छोरा चाहिएको थियो। मेरो मम्मीलाई बिहे गर्नुभन्दा अगाडि मेरो अलरेडी बाबाको 3टा श्रीमती, मेरो मम्मी थर्डमा पढ्नुहुन्थ्यो। जब मेरो मम्मी बिहे गरेर मेरो बाबाको घर जानुभयो, वल्लो घर पल्लो घरमा मेरो मम्मीलाई गाउँले दिदी आमाहरूले भन्नुभयो, तिमीलाई बिहे गर्नुभन्दा अगाडि चाहिँ तिमी मतलब त्यस थर्डमा पढ्छौ। अनि त्यसपछि मेरो मम्मीले सोध्नुभयो होइन, के रिजनले मतलब यस्तो यस्तो भयो भनेर। अनि तिम्रो पतिलाई होइन छोरी होइन छोरा चाहिएको थियो होइन, तिम्रो पेटमा पनि छोरी छ कि छोरा छ त्यो थाहा छैन होइन। अनि त्यस्तै भन्नुभयो। मेरो मम्मी एकदम दुःखी हुनुभयो होइन। अब मेरो पेटमा छोरा छ कि छोरी छ थाहा छैन होइन, मैले भोलि छोरी जन्म दिएँ भने मलाई यसै पनि मतलब यसै पनि छोड्ने उसै पनि छोड्ने भनेर मेरो मम्मीले चाहिँ मेरो बाबालाई अब त्यो खबर थाहा पाउनु भएपछि चाहिँ मेरो मम्मी मेरो बाबासँग झगडा गरेर मामा घरमा आउनुभयो र मेरो जन्म पनि मामा घरमै बस्यो। अनि म जन्मेको मिति 2055 साल 9 महिना 16 गते, पुस 16 गते म जन्मेँ। म जन्मेको एक हप्तामा मेरो बाबा गाउँमा आउनुभयो। गाउँमा आउनु भएर सोध्नुभयो मेरो श्रीमतीले के जन्माए, मतलब सोसाइटीमा सोध्नुभयो। अनि मतलब तेरो श्रीमतीले अब छोरी भनेपछि मेरो बाबा अब त्यो छोरीको नाम सुन्ने बित्तिकै नै मेरो बाबा फर्केर मलाई हेर्न कहिले पनि आउनुभएको। मलाई एउटै गुनासो छ, मेरो मतलब मेरो बाबाले आजसम्म मेरो फेस किन हेर्नु भएन, त्यही अलिकति दुःख लाग्छ। अनि त्यति मात्रै नभएर पनि अब एकदम मेरो मामा घरको आर्थिक अवस्था चाहिँ एकदम कमजोर होइन, धेरै कमी कमजोरीहरू महसुस गर्दा गर्दै स्ट्रगल गरेर होइन अब मामा घरमा मेरो बाल्यकाल बित्यो। अनि 2068 साल चैत 25 गते चाहिँ म काठमाडौँ सहरमा आएँ। धेरै ठुलो सपना लिएर सहरमा आएँ। अब काठमाडौँ भनेको त अब गाउँबाट काठमाडौँमा आएपछि त एकदम धेरै ठुलो ठुलो सपना लिएर आइन्छ नि, म यो मान्छे बन्छु अलिक पढेर लेखेर। अनि मेरो पनि यति धेरै ठुलो सपना थियो होइन,
तपाईँको के बन्ने सपना थियो?
मेरो सिङ्गर बन्ने सपना थियो। अनि त्यसपछि काठमाडौँमा आएँ होइन, काठमाडौँमा आए पनि अनि आर्थिक अवस्था कमजोर थियो। मेरो हजुरबा सेक्युरिटी गार्ड अहिले पनि बस्नुहुन्छ। अनि मैले मेरो हजुरआमाले चाहिँ कान्ति ईश्वरी राज्य लक्ष्मीमा चाहिँ भर्ना गरिदिनु भयो होइन। अनि त्यहाँ पनि मलाई मेरो पढाइ एकदम राम्रो राम्रो भन्नाले मिडियममा। अनि त्यसपछि मलाई चाहिँ जर्मनको एउटा संस्थाबाट चाहिँ होइन +2सम्मको लागि स्कलरसिप मिल्यो कि। अनि त्यसपछि मेरो अनि स्कलरसिप मिलेपछि चाहिँ अझै अलिकति हुन्छ नि मोटिभ, मतलब भित्रबाट अलिक आत्मविश्वास बढ्यो होइन। अब चाहिँ मैले यो समाजमा के गर्नुपर्छ है, मतलब मेरो पढाइ पनि राम्रो छ, अब म चाहिँ केही बन्न सक्छु भनेर अलिकति मिहिनेत गर्दै गर्दै गएँ। अब पढ्दै जाने क्रममा 10 गते फेरि त्यस्तो घटना घटेपछि त सपनाहरू एकदम ल भाताङ भुत्तुङ भयो कि म त कहाँ गएँ कहाँ गएँ, मतलब सपना कि विपना त्यस्तै भयो।
हुन्छ, मनिषाजीमा आउँ। तपाईँ युएनएफपिएको राजदूत पनि हुनुहुन्छ, सद्भावना दूत हुनुहुन्छ। तपाईँले यस्तो धेरै कुराहरू देख्नु भोग्नु भए पनि होला। उहाँहरूको कुरो सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो अहिले? एकदमै सामान्य हिसाबले आफ्नो एउटा जीवन सोचिरहेको बेला
यो चाहिँ नि हरेक घरमा र हरेक क्याटेगोरीमा चाहिँ नि हुँदो रहेछ। मेरो घरमा पनि एउटा हाम्रो हेल्पर हुनुहुन्छ, उहाँको 4जना छोरी र एउटा छोरा छन्। र म जहिले पनि एउटा डिस्प्यारिटी देखिरहन्छु उहाँको व्यवहारमा। छोरोलाई चाहिँ नि एकदमै राम्रोसँग राख्ने, अनि छोरीहरूलाई चाहिँ नि अरू काममा गर्ने, यताउति गर्ने। अनि हामीले फोर्सफुली गरेर चाहिँ नि अहिले छोरीहरूलाई स्कुल पठाउन थालेको छन्। तर कुरा गर्दाखेरि यस्तो कि छोरीले त बिहा गरेर अरूको भइहाल्छन्, छोराले चाहिँ नि हाम्रो बुढापामा हामीलाई मद्दत दिन्छ, हाम्रो त छोरा नै हो भनेर एउटा त्यो छ नि, त्यसलाई हामीले चेन्ज कसरी गर्ने? फर्स्ट स्टेप नै अगर छोरीहरूलाई हामीले पढाएर एउटा कन्फिडेन्स दिएर एउटा फाइनेन्सियल फ्रिडम, एउटा डिग्निफाइड लाइफ दिन सक्यो भने त। एन्ड यसरी हेर्दा जाँदाखेरि अब यो मैले चाहिँ नि छोरीहरू नै पछि गएर बुढा आमाले हेर्छन् छोराभन्दा। I'm sorry to say this, but actually पनि हो। सो I feel if यो अलिक साइकी हाम्रो सोसाइटीमा, हाम्रो आफ्नो आफ्नो घरहरूमा चेन्ज ल्याउनको लागि चाहिँ नि हामी यस्तै कुराहरू त भइरहनुपर्छ, तर मेन फोकस चाहिँ नि हाम्रो एजुकेसन र financial freedom, giving them dignified life, dignified space in the society. र हामी एक दुसराले एक दुसराको लाई बलियो गर्नुपर्छ भनेर चाहिँ नि मलाई लाग्छ।
एक थरी अध्येताहरू के भन्नुहुन्छ भने यो पितृसत्ताको बोझले चाहिँ महिलाहरू मात्रै होइन कि पुरुषहरू पनि उत्तिकै थिचिएको छ, पीडित छ भन्छ होइन। अघि आनीले अलिकति भन्नुभयो कि उहाँहरू चाहिँ बाध्य नै जस्तो हुनुहुन्छ त्यस्तो व्यवहार गर्न भन्ने हिसाब, त्यो के त्यो पितृसत्ताकै कारण हो कि त्यसलाई चेन्ज कसरी गर्ने?
अहिले भर्खर ऊ नानीले उहाँको बुवाले उहाँको मुखै नहेर्नु र अहिले मनिषाजीले भन्नुभएको उहाँको घरको काम गर्ने दिदीले आफ्नो छोरीहरूलाई भन्दा छोरालाई विशेष प्राथमिकता दिने, विशेष स्याहार सुसार गर्ने खालको त्यो सोच जुन छ, म यही विषयलाई उठाएर म के भन्न चाहन्छु भने मैले अहिले हाम्रो समाजमा मैले अनुभव गरिराखेकी छु, धेरैजना मैले चिनेका दिदीबहिनीहरूले आफ्नो छोरीलाई पनि त्यत्तिकै माया त गर्छन्, तर त्यो माया व्यक्त गर्ने तरिका यति डिस्क्रिमिनेटिभ छ भन्ने कुरा उहाँहरूले रियलाइजै गरिराखेका छैन। छोरीलाई बेटा भन्छ, बेटा भन्ने शब्द त छोराको लागि हो नि, तर उसको अर्थ यो होइन। इन्टेन्सनली त्यो गलत होइन म मान्छु, तर तरिका गलत हो। यसले कस्ता खालका एटिट्युडलाई जन्माइराखेका छ भन्ने कुरोप्रति उहाँहरू सजग हुनुहुन्न। त्यसै बेटीलाई किन बेटी भन्न लजाउनुहुन्छ? किन बेटी भन्न साथै उसलाई मैले कम माया दिएँ कि यसको उसको एक्जिस्टेन्सको भ्याल्यु उसको कम हुन्छ भन्ने खालको किन त्यसलाई त्यसरी फिल गराउने भन्ने एउटा जुन डर छ नि, आमा आफैले आफ्नो छोरीलाई, बुबा आफैले आफ्नो छोरीलाई बेटा भन्छन्। तपाईँले याद गर्नुभएको छ है, बेटा भन्छन्। तर त्यसको के अर्थ हो, अर्थ के लाग्छ त? बेटा भन्न साथ विशेष, तिमी खास, तिमी मेरो लागि अमूल्य चिज भन्ने खालको त्यो मेरो बुवाले भन्नुहुन्थ्यो। यो हाम्रो भोटियाहरूको समाजमा पनि भनाइ छ। मेरो बुवाले एक दिन मलाई त्यो भनिराख्दाखेरि मलाई झसक, मलाई एकदमै रिस उठेको थियो, एकदमै भनौँ न झनक्क रिस उठेर के गरौँ जस्तो पनि भएको थियो। ओहो, म बुढो मान्छे असाध्यै भाग्यमानी, मलाई त सब थोक छ, भगवान्ले मलाई सब थोक दियो, चाहिने छोरो पनि छ, नचाहिने छोरी पनि छ भन्यो। त्यो भन्दाखेरिको जुन एक्सप्रेसन थियो नि, खयालै उसलाई होसै छैन कि उसले त्यो शब्दमा कस्ता खालका कुरीतिको अगाडि बढाइराखेको छ भन्ने, त्यो सोचलाई कसरी कायम राख्दैछ भनेर। हाम्रो समाजमा चाहिने छोरो पनि छ, नचाहिने छोरी पनि छ भन्नुको अर्थ आमाले कोखबाट हामीलाई जन्म दिँदाखेरिको एउटा जुन प्रक्रिया छ, प्रोसेस छ, from the day we are conceived till the day we are born, यो संसारमा बाहिर निस्किन्जेलसम्म त आमाको कोखभित्रको मायामा कहिले पनि कहिले पनि मलाई लाग्दैन कि भेदभाव होला है। त्यही न्यानो र स्नेहबाट नर्चर गर्छ। तर जुन दिन ऊ निस्किन्छ र उसको एउटा लिङ्ग फरक हुनासाथै उसप्रति हेर्ने दृष्टिकोण, उसको भ्यालुएसनमा यति फरक हामीले पाउँछौँ, जुन कि धेरै दुःखको कुरा हो। यो अहिले आजको दिनमा हामीले जतिसुकै समाज र सरकारलाई दोष दिए पनि घर परिवारबाटै यो कुरीतिलाई अझ पनि कायम राख्दैछ। ती कुराको चाहिँ रियलाइजेसन हामीमा हरेक व्यक्ति व्यक्तिमा चाहिन्छ, मलाई त्यस्तो लाग्छ। त्यो गरियो भने मात्र यहाँ यो समाजबाट यस्ता खालका घटनाहरूबाट हामी मुक्ति पाउन सम्भव छ। नत्र भने आमा बुवाबाट नै यो भेदभावको सोचप्रति अलि सजग भएर व्यवहार, आफ्नो छोराछोरीप्रति व्यवहार गरिएन भने स्कुलले जति सिकाओस्, पत्र पत्रिकामा जति लेखोस्, हामीले ठुल्ठुला कुराहरू जति गरे पनि व्यवहारमा त्यो उतार्न गाह्रै पर्छ। त्यसैले घर परिवारबाट, आमा बुवाको शरणबाट नै हामीले त्यो चेन्ज चाहिँ हामीले पाउनै पर्छ र त्यो ल्याउनै पर्छ। मेरो सोच चाहिँ त्यस्तो छ। हजुर,
एकदमै तपाईँको कुरामा पुरै समर्थन छ। म एउटा अर्को सानो तथ्याङ्क दिएर अर्को प्रसङ्गमा थोरै लागौँ। यो आर्थिक वर्ष 74-75 मा जम्मा 1480वटा बलात्कारको घटनाहरू रिपोर्ट भएको रहेछ। त्यो मध्ये 261वटा चाहिँ 10 वर्षभन्दा मुनिको बालिकाहरूको बलात्कारको तथ्याङ्क रहेछ। यो एकदमै डरलाग्दो तथ्याङ्क हो। र अध्ययनहरूले के देखाएको छ भने धेरैजसो केसमा घर परिवार, आफन्त, छिमेकीहरूबाटै त्यस्तो बलात्कार प्रयास भएको छ। भनेपछि हाम्रो समाजमा बालिकाहरूलाई के आफ्नैबाट, आफन्तबाटै, छिमेकबाटै, घरबाटै असुरक्षा हुने यो स्थिति देखिन्छ। यो किन यस्तो भइरहेको छ? यस्तो त नहुनुपर्ने कुरा हो। तपाईँलाई के लाग्छ?
यो एकदम सही कुरा हो कि नजिकै नजिकैबाट नै धेरै अट्याकहरू भइरहेको हुन्छ र it start slow and it with a small incident and then it eventually end up in a big and brutal violence. तर यसमा के कुराहरू छ भने पहिलो कुरा त जस्तो कि बहिनीलाई उहाँले एउटा के भन्नुभयो भने she is the victim. Instead of shaming the person who has done this, our society shames the victim. उहाँहरू क्वाइट बस्नु पर्यो, उहाँहरूलाई लाज लागेर घरभित्र बसेर बस्नु पर्यो। A society should punish this thing. The law is there, but we need to implement that law. र we have to make an example कि यस्तो गर्यो भने यस्तो सजाय हुन्छ भनेर। जबसम्म त्यो डरभित्र हुँदैन, जबसम्म एउटा मान्छेले नराम्रो काम गरेको छ त्यसलाई सजाय हुँदैन, this is going to repeatedly go on and on and on and on. यसमा त हामीले we have to stand together and we have to make an example of somebody who has done wrong and punish that person. र सेम भिक्टिमलाई गर्ने होइन, पर्पेट्रेटरलाई गर्ने हो। जसले यो नराम्रो काम गरेछ त्यसलाई हामीले जुत्ता हिर्काउने हो, त्यसलाई हामीले सेम गराउने हो, not the victim. यो बारेमा चाहिँ नि we all have to stand together, I feel.
यसमा म सङ्गीताजीकोमा फेरि अलिकति जोडौँ। उहाँलाई जसले एसिड हानेको हो त्यो मान्छे अहिले जेलमै छ, तर उहाँले हिजो अलिकति कुरा गर्दा भन्नुभयो कि उसले अझै पनि धम्की दिने, तर्साउने, म छुटेपछि अझै केही गर्छु भन्ने चाहिँ डर देखाइरहेको छ अरे। त्यस्तो केही हो?
त्यो चाहिँ हो, साँचो कुरा नै हो। त्यसले चाहिँ अब आफू जेलभित्र पसिसकेपछि अब हामीलाई यत्रो ठुलो घटना गराइसकेपछि मान्छेको जिन्दगी बर्बाद गरिसके पनि अब त्यसलाई चाहिँ पश्चातापै छैन। अब त्यो जेलमा आउँदाखेरि पनि, जेलमा भन्नाले त्यो अदालतमा वकालत गर्न आउँदाखेरि पनि हाँसी हाँसी खुसीका साथ आइरहेको छ कि मान्छे यस्तो रूप देखिरहेको छ, मान्छे जिउँदो मरेको सरह भइरहेको छ, तर त्यसलाई पनि अझ पश्चाताप छैन कि मैले त ठुलो काम गरेँ, मैले जिन्दगीमा केही हासिल गरेँ, अब यसको जिन्दगी सकियो, अब यति नै छ यसको जिन्दगी, अब मैले त ठुलो काम गरिसकेँ, अब मलाई त अब मेरो जिन्दगीको ठुलो काम भयो, अब त्यही नै खुसी छ, खुसीका साथ अझ रमाई रमाई अझ हुन्छ नि। अब जेलभित्रबाट त्यो मिडियाको थ्रुबाट लेटरहरू पठाएर म आउँदाखेरि कालो कोट लगाएर आउँछु र तेरो परिवारलाई सबै सकाइदिन्छु र म देखाउँछु कि म को हो भनेर अझै धम्कीहरू दिइरहेका छन्। अझै।
तपाईँ केही भन्न चाहनुहुन्छ यसमा? अझै पनि जो पीडक हो उसैले
कस्तो अभागी मान्छे है, उसले के कुरा गरिराख्या हो, के भइराख्या छ भन्ने कुरा उसलाई त्यो सेन्सै नभएको मान्छे जस्तो भइराखेको जस्तो लाग्यो मलाई है। खै उसलाई कसरी जज गर्ने भने कहिलेकाहीँ मलाई हुन्छ नि यस्ता नहुने चिज, गर्न नहुने चिजहरूको विषयलाई लिएर अहिले भर्खरै नानीहरूले भन्दाखेरि यस्ता व्यक्तिहरूको विषयमा कहिलेकाहीँ सुन्छु पनि। कहिले अब हामीले टिभी टेलिभिजनमा महाकालीको रूपहरू धारण गरेको, उहाँको खड्गाले त्यो राक्षसहरूको शिर यस्तो धडबडा चराक्क चुटाइदिएकोहरू देख्दाखेरि कहिलेकाहीँ आफूले पनि त्यो रूप धारण गर्न पाए हुन्थ्यो नि, म काली चढिदिए हुन्थ्यो नि भन्ने जस्तो पनि लाग्छ। कहिलेकाहीँ त्यो आक्रोश आउँछ कि एज अ छोरी मान्छे या महिला भएकोले यो समाजको कुरीतिप्रति र कुरीतिलाई विश्वास गरेर त्यसमा अझै लागि पर्ने मान्छेहरू, त्यो आँखा चिम्लेर लागि पर्ने मान्छेहरूको व्यवहार देख्दाखेरि साँच्चै कहिलेकाहीँ यति रिस उठ्छ, यति फ्रस्ट्रेट फिल गर्छु। तर अब त्यो भयो भन्दैमा मैले खड्ग लिएर गएर उसको धड घाँटी चुटाउन त मिलेन। अनि त्यतिखेर चाहिँ मेरो जीवनमा मेरो गुरुको सही मार्गदर्शन र धर्मको कुराहरूले चाहिँ साँच्चैकै मलाई अलिकति सही सोचमा फर्काउँछ। अब मैले हिजो पनि गीत गाएँ फुलको आँखामा, बैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर। ऊ यति अभागी मान्छे छ जसले उसले के गरिराखेको छ, यस उसले गरेको कर्मबाट कतिजनालाई कतिको पीडा पुर्याइरहेको छ भन्ने कुराको उसलाई होसै छैन। ऊ त अझै उसको त्यो पीडालाई नै दबाउनलाई नै अझै उसले अरूलाई अझ बेसी पीडा दिउँ भन्ने सोचतिर तर्खरमा लागिरहेछ। अब त्यस्ता मान्छेलाई कसरी, ऊ त रोगी नै हो जस्तो लाग्छ है, उसलाई रोगले नै पिरोलिराखेको छ, उसलाई त उपचार गर्नै पर्छ कि त त्यो पागलखानामा लगेर सक दिनुपर्ने हो कि अब अरू के दिने होइन। यो समाजमा पनि एउटा नियम कानुनले पनि बाँधिएको त यस्तो अवस्थामा कहिलेकाहीँ यो नियम कानुन पनि के को लागि भन्ने खालको पनि मलाई कहिलेकाहीँ सेन्सलेस लाग्छ। तर त्यस्तो अपराधी कल्प्रेटहरूलाई हामीले कुनै पनि सजाय, अब लायकको सजाय भन्ने कि नलायकको सजाय भन्ने, त्यो सजाय पनि त्यो लेभलमा दिन पाइँदैन। म सानो छँदा मलाई याद छ, मैले फिल्महरू हेर्दाखेरि त्यसमा यदि त्यो हिरोइनले यसरी त्यो डाकुहरूलाई पिटेको र त्यस्तोहरू देख्दाखेरि म यति रमाउँथेँ, यति रमाउँथेँ। र विशेष गरी एउटा डिम्पल कपाडियाको मुभी छ जसमा यो बलात्कारीहरूलाई लगेर उनीहरूलाई काटिदिन्छ, उनीहरूको के भन्छ त्यसलाई, हरेक एउटा एउटा गरेर त्यो बलात्कारीहरूलाई किडन्याप गर्दै एउटा महिलाहरूको समूह हुन्छ, गाडीमा लग्दै काट्दै उनीहरूलाई जिन्दगीभर अब नपुंसक बनाइदिन्छ क्या। मलाई यति निको महसुस गरेको छु। म आजको दिनमा म आनी भएर धर्ममा लागेको छु, त्यसले यस्तो खालको भन्न नहुने कुरा हो, हिंसात्मक कुरा गर्नु नहुने भन्ने कुरा त छ, तैपनि कता कता यो मानवीय स्वभावबाट कहिलेकाहीँ यो हिंसात्मक सोचले ठाउँ लिँदाखेरि यो दुष्ट सोच बोकेका मान्छेहरूलाई एउटा ठिक पार्न पाए हुन्थ्यो भन्ने खालको त्यो आक्रोश समय समयमा आउँछ। र विशेष गरेर आजको दिनसम्म मैले मेरो जीवनमा यो समाजमा जे जति पनि कामहरू गर्न खोजेँ, एउटा सामाजिक हिसाबले सेवाको हिसाबले गरेँ, एउटा यो लैङ्गिक हिंसा न्यूनीकरण गर्नका निम्ति केही टेवा पुगोस् भनेर मैले कोसिस गरिराखेको छु। र आजको दिनमा म यहाँ स्टेजमा मनिषाजी र ऊ नानीहरूसँग बसेर यस विषयलाई लिएर चर्चा गर्दाखेरि यो विषयलाई लिन र यस विषयमा चर्चा गर्नु र यस विषयलाई लिएर यसको न्यूनीकरण या यसलाई कम्प्लिटली एलिमिनेट गर्न के गर्नुपर्छ भन्ने सोचमा हामीले छलफल गर्दैछौँ। यस्ता खालको व्यवहारबाट हामी कति पीडा सहन्छौँ, हामी कति दुखी छौँ, हामी कति पीडित छौँ भन्ने खालको कुराहरू गरिरहेका छौँ। साथसाथमा यो पनि कुरा गर्दैछौँ कि हेर्नुहोस् है, हामी पीडित भएर मात्र, हामी दुखी भएर मात्र, हामी रोएर मात्र पनि बस्ने खालको हामी होइनन्। हामी आवाज उठाउन सक्छौँ। हामीले यस विषयलाई लिएर यसको निर्मूल कसरी पार्ने, यसलाई यो कुप्रथालाई निर्मूल कसरी पार्ने भने हामी जागिसकेका छौँ भनेर पनि हामी दिदीबहिनीहरू जागेर हामी बसेका छौँ। यसका साथसाथै अब लिटरेचर फेस्टिभल जस्ता प्लेटफर्मले, सोसियल मिडियाले, अन्तर्राष्ट्रिय जगतका अब युएनएफपिएले यस्ता खालका इस्युजमा बेसी जोरदारले सहयोग पुर्याइरहेछ, टेवा पुर्याइरहेछ। त्यसप्रति हामी साँच्चै नै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै अगेन छोरी मान्छे हेर्दा कमजोर भन्ने सोच बोकेर त्यस्ता खालका व्यवहार देखाउँछन् पनि, त्यो गल्ती अबदेखि गर्दिनँ भन्ने खालको सोच चाहिँ हामी सबैले बोक्नुपर्छ, चाहे ती पुरुष हुन् या महिला हुन्। हामी कमजोर होइन, हामी साँच्चै कमजोर होइनौँ। हामी जन्म दिने आमा हौँ, माया गर्ने दिदीबहिनी हौँ, जीवन सम्हाल्ने अर्धाङ्गिनी हौँ, तर कमजोर होइन।
सङ्गीताजीकोमा अलिकति थोरै आइहालौँ। तपाईँको सर्जरीको पनि प्रक्रियामा छ जस्तो लाग्छ, त्यसमा केही समस्या छ? केही भोगिरहनु भएको छ तपाईँले समस्या?
हजुर, समस्या चाहिँ एकदम छ। अब चाहिँ एसिड एट्याक भइसकेपछि चाहिँ त्यो पोलेको जस्तो घाउ जस्तो सामान्य घाउ नहुने र यो चाहिँ अलिकति भित्रभित्रसम्म पछि हड्डीहरू सबै गलाइदिने भएर चाहिँ सेपहरू सबै बिग्रिरहेको छ। पहिला चाहिँ यस्तो मेरो सेप थिएन, सबै अहिले चाहिँ जति वर्ष भयो अथवा जति वर्ष बित्दै गयो त्यसले त्यो बित्दै जाँदाखेरि चाहिँ हड्डीहरू भित्रभित्र गल्दै गएर चाहिँ झन् झन् सेपहरू बिग्रिँदै जाने अनि अपरेसनहरू गर्दा पनि एकदम गाह्रो हुने भइरहेको छ। अलिकता फेसमा नै मेरो बढी भएको भएर कुनै अपरेसन गर्दाखेरि पनि मर्ने सम्भावना बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ अपरेसनहरू गर्दाखेरि पनि अलिकता ठुलो ठुलो डक्टरहरू अथवा बाहिरबाट टोलीहरू लिएर आएरै गर्नुपर्ने हुन्छ।
त्यसको लागि आर्थिक समस्या पनि छ कि?
हजुर, आर्थिक समस्या एकदम धेरै नै छ। अहिले मम्मीहरूले नै गरिराख्नु भएको छ। अहिलेसम्म मम्मीहरूले काम गरेर भए पनि, ड्याडीहरूले काम गरेर भए पनि मेरो परिवारले सबै हेरिरहेका छन्। सबै अहिले खर्चहरू सबै मम्मी ड्याडीले नै हेरिरहेको छ।
सीमाजीमा अलिकति आइहालौँ। तपाईँ राजनीतिमा आएर धेरै चिज चेन्ज गर्छु भन्ने तपाईँको अहिलेको उद्देश्य छ। गायक बन्छु भन्ने थियो पहिला, त्यो अब राजनीतिबाट आएर सोसाइटीलाई चेन्ज गर्छु भन्नेमा पुग्नु भएको छ, त्यो ठिक हो? मैले सुनेको कुरो ठिक हो?
होइन, यस हजुरले सही कुरा सुन्नुभयो। जब म अस्पतालको शय्यामा थिएँ होइन, घटना घट्यो, मिडिया सहकर्मी दाजुभाइ दिदीहरूले होइन यो केसलाई एकदम नेसनलदेखि इन्टरनेसनलसम्म एकदम पुर्याएर चाहिँ हामीलाई एकदम हेल्प गर्नुभयो। तर जब अस्पतालको शय्यामा हुँदाखेरि पोलिटिकल पार्टीबाट मतलब सरकारी स्तरबाट जुन हेल्प हुनुपर्ने हो त्यो हेल्प चाहिँ भएन कि।
अस्पतालको शय्यामा एकदम मृत्युको मुखमा हुन्छ नि, अब पुगेको मान्छे होइन, एकदम त्यस्तो अवस्थामा छ। सरकारी स्तरबाट कुनै सहयोग छैन, डक्टरले सर्जरी गर्नुपर्छ, अब 1 लाख अनि मतलब 1 लाख अनि पैसाहरू लिएर आऊ भन्नुहुन्छ। अब मैले त 1 लाख त मतलब देखेको पनि थिएन होइन। एकैचोटि मेरो हजुरबुवाहरूलाई चाहिँ 1 लाख रुपियाँ लिएर आऊ भन्दाखेरि चाहिँ एकदम तर्सिनु भयो होइन। अनि हिजोको दिनमा पनि तँलाई हुर्काएर हुन्छ नि यहाँसम्म लिएर दुःख गरेर लिएर आयो, आज तैँले गर्दा हामीले अब 1 लाख रुपियाँ कहाँबाट लिएर आउने, यस्तो यस्तो कुरा भन्नुभयो। मलाई एकदम मेन्टली रूपमा टर्चर भयो होइन। अनि मलाई यो एकदम चित्त दुख्यो कि भित्रबाट। अनि अब चाहिँ होइन मैले के गर्नुपर्छ अस्पतालको सहयोगबाट भनेर त्यतिखेर सुशील कोइराला ज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि मैले चाहिँ अस्पतालको सहयोगबाट नि प्राइम मिनिस्टरलाई लेटर लेखेँ होइन। जब लेटर लेखेपछि चाहिँ तब लेटर लेखेको 2 दिनपछि चाहिँ गृह मन्त्रालयमा त्यतिखेर वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्पतालको सहीमा आउनुभयो कि। अनि मैले यस्तो विचार गरेँ कि होइन, मतलब अलिकति हुन्छ नि पोलिटिक्सबाट नै केही हुने रहेछ, यो समाजमा त हामी यस्तो भाराङ भुरुङको कुराहरू त अलिकति उ नहुने रहेछ, यो समाजमा केही गर्नु छ भने चाहिँ मैले त बालबालिकादेखि लिएर त सबै उनीहरू मात्रै पीडित हुन्छ नि त। अनि यो क्षेत्रमा मैले काम गर्नु छ भने चाहिँ पोलिटिक्स नै जोइन गर्नुपर्छ भनेर अनि अस्पतालको सहयोगबाट नै उ गरेँ कि डिसिजन गरेँ कि। अब मेरो के भन्छ गायिका बन्ने सपना एक ठाउँमा छ होइन, गायिका बनेर मैले मनोरञ्जन त दिन सक्छु, तर यो समाजमा जति पनि प्रब्लमहरू छ त्यो त अलिकति पुरा गर्न सक्दिनँ। तर मैले समाजमा केही चेन्जेबल अब मैले त दिदीबहिनीहरूको लागि केही गर्नु छ भने चाहिँ राजनीतिको थ्रु नै देखेँ। अनि त्यसकारण चाहिँ राजनीति जोइन गरेको।
धेरै राम्रो सोच, साँच्ची नै अब चाहिँ आउनै पर्छ।
म मनिषाजीलाई एउटा सानो कुरा सोधेर क्वेसन एन्सरमा जान्छु। तपाईँहरूले पनि प्रश्न सोध्न पाउनुहुन्छ, मैले मात्र कति सोध्नु। जस्तो तपाईँ लामो समय बलिउडको एक्ट्रेस अहिले पनि हुनुहुन्छ, यही साल पनि तपाईँको फिल्म आयो। बलिउडमा अहिले मिटुको पनि निकै ठुलो अभियान छ। तपाईँलाई मैले खालि मिटुसँग मात्रै जोडेर भन्न खोजेको होइन, वा त्यसमा जोडेर पनि भन्न सक्नुहुन्छ तपाईँ। तपाईँ आफूले चाहिँ त्यो किसिमको हिंसाको अनुभव गर्नुभयो भएन, गर्नु पर्यो परेन त्यस्तो भोग्नु तपाईँलाई, तपाईँको के छ अनुभव?
त्यत्रो साह्रो चाहिँ नि परेन, तर मैले एउटा मेरो पुस्तकमा चाहिँ एउटा च्याप्टर लेखेको छु, "Not only through male gaze" भनेर। त्यो चाहिँ नि हाम्रो ब्युटी, हाम्रो त्यो सबै चाहिँ नि it's through the male gaze के, specially when you are actress and you are this glamour symbol, you objectified, and the dance sequences and all that thing. And हुन त त्यसपछि even the male started bodybuilding and stripping, and it's equally men and women are objectified. But there is a certain amount of pressure always being a woman. र being a woman चाहिँ हाम्रो केटाकेटीदेखि नै बाटोमा हिँड्दा चिम्टिने, बसमा हिँड्दा ठेलिदिने, अलिकति हामीलाई चाहिँ जहिले कुनै भिड भएको ठाउँमा हिँड्दाखेरि पनि आफूले अलिकति प्रोटेक्ट गरेर हिँड्ने, त्यो केटीहरूको जहिले पनि भइरहन्छ कि। So it's not really comfortable, and the guys, the way they stare at you, whether you're an actor or a girl, it doesn't really matter. अलि निर्लज्ज खाले, अलिकति त्यो छाडा खाले, that kind of gaze we keep on getting, and it makes it really uncomfortable. But I really want to conclude this whole thing. She wants to get in politics. I think she should, because we need women in policy making, in decision making position. So all the best, beta. I wish you big success to you. We need more women in boards, as a CEOs, as a business heads, as a political leaders. We need more girls and more women. Then it's going to be a just society.
हामी दुई तिनवटा प्रश्न सायद लिन सक्छौँ होला। हात उठाइदिनु होला र आफ्नो नाम भनेर प्रश्न कसलाई हो, प्यानलिस्टहरूलाई सोध्नु होला, मोडरेटरलाई होइन।
हजुर नमस्कार सबैजनालाई, मेरो नाम तेज नारायण शाह हो। अब मेरो क्वेसन के छ भने संसारको यो नियम हो, मान्छेले त्यसैलाई हेप्छ जसले त्योसँग सहयोग माग्छ। यस्तो भन्दै गर्दाखेरि आज महिला हेपिनुको कारणमा मलाई लाग्छ महिलाको आरक्षणहरू पनि हो। यदि महिलालाई देशमा पुरुष जतिकै सहज देखाउन सक्न छ भने हामीले महिलाले आफैले उठेर हो म पुरुष जस्तै छ, मलाई कुनै पनि तिमीहरूको हेल्प चाहिँदैन भन्ने जस्तो लाग्छ।
पुरुष जस्तै होइन, त्यो पनि
त्यही त मेरो क्वेसन के भयो भन्दाखेरि यदि महिला
we are women and very proud to be women.
no first listen question.
We don't want to be like men. We respect men, but we are women.
अर्को।
So a very good morning to everybody. It's me, Bhavna Pokhrel. And my question is especially to Manisha Di. Like, अब यो रेपको कुरामा
Can you wave the hand? I can't see you.
it's me.
Oh, okay, great. Okay.
रेपको कुरामा इमोसनको कुरा एकतिर छ, आक्रोशको कुरा अर्कोतिर छ, ल, जस्टिस, पनिसमेन्ट सबै आफ्नो आफ्नो ठाउँमा छ। तर do you not see that it's not only a gender issue, but it should go beyond gender issue and consider some of the things like mental health and all, because like the perpetrator is inflicting inhuman torture upon the victim, and but yet still after going to the jail and having the punishment also, he doesn't have the realization what he should have done or not done. So in that sense, can we not think that male mental health issue in the whole South Asia is maybe more at risk? Because we happen to be compared when we trod around the globe, like how the society is and how do male behave outside and inside our region. So, thank you.
I feel, the whole thing is that it's a great initiative in Nepal Lit Fest, and to at least give space for this kind of conversations, question answers, to bring about people, to compel people to think and talk about these issues, which is really sometimes under the carpet, and we don't get to hear about that. So I'm glad this kind of conversations are happening, number one. Number two, you're right, there has to be a mental health issue addressed to it. But in my opinion, त्यसको जड के हो भने education and financial freedom. And the moment a girl child can defend herself, the moment the family support, the unit, her parents, her brothers, her sisters, everybody, they respect, they get dignity and they get space and they get love equally as their brothers. The moment they get that kind of confidence, they are equipped to deal with the outside world. And then they go out there, excel and excel and excel, and really armor themselves with knowledge and wisdom and strength of having financial freedom. And after that, equality, justice, fighting for your rights, voicing your opinion, being confident in your own skin, all that comes through.
धन्यवाद। म विष्णु हरि वाग्ले। मेरो क्वेसन चाहिँ विशेषतः सीमाजीको केस भनौँ अथवा उहाँको इन्ट्रेस्टसँग लक्षित छ। जुन अहिले हाम्रो यो देशको जो एउटा पोलिटिकल सिनारियो छ, जुन यो राजनीति गर्ने मान्छेहरूको एक किसिमको संस्कार छ, एउटा सामान्य वडाध्यक्षका चुनावहरू लड्नलाई चाहिँ करोडौँ खर्चहरू गर्नुपर्ने, त्यो किसिमको एउटा साम दाम दण्ड भेद अथवा कसैको आशीर्वाद प्राप्त नभएसम्म चाहिँ राजनीतिमा सक्सेस भइँदैन भन्ने जुन किसिमको परिपाटी छ, यो कन्टेस्टमा अहिले सीमाजीको पोजिसन कहाँनिर छ? उहाँ चाहिँ अहिले राजनीति जुन एउटा पोजिसन कति बनाउनु भएको छ र उहाँलाई अब फर्दर उहाँको पोलिटिकल जर्नी चाहिँ कसरी अगाडि बढ्न सक्ला, अब उहाँ कुन हदसम्म सक्सेस हुन सक्नु होला, यसको एन्सर म सीमाजीबाट प्लस अरू प्यानलिस्टहरूबाट पनि अपेक्षा गरेको छु। धन्यवाद।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद है, यो क्वेसन एकदम मोस्ट इम्पोर्टेन्ट छ होइन मेरो लाइफमा चाहिँ। हजुरले सही भन्नुभयो होइन, मैले पोलिटिक्स जोइन गरेँ होइन, पोलिटिक्स जोइन गरेँ पनि यो पार्टीबाट अब मैले चाहिँ म डाइरेक्ट भन्छु, मैले एमाले जोइन गरेको 2072 साल वैशाख 10 गते जोइन गरेको अनियर एसयुबीबाट। अनि के हो नि भनेदेखि एउटा पार्टीमा लागेपछि नि अब यो सोसाइटीले अब सबैले सोच्ने कि यसको लिङ्क त यहाँ छ होइन, अब कुनै पनि काम गर्नु पऱ्यो भने मलाई भन्न आउने, अनि त्यसपछि अब बाहिर दुनियाँमा चाहिँ हुन्छ नि यो त यसको पार्टीमा लागेको छ, अब हुन्छ नि अब प्रधानमन्त्री केपी शर्मा ओली भने त यसको पार्टी अब प्रधानमन्त्रीले यसलाई सबै दिइहाल्छ हुन्छ नि, इकोनोमिकल मतलब फाइनेन्सियल रूपमा यसो सपोर्ट गरेको हुन्छ भनेर। अनि मैले वास्तवमा भित्री रूपमा भन्नुपर्दाखेरि चाहिँ सबै मेरो ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ, उहाँसँग हात फैलाउनु पर्ने कि अब यता जानु पऱ्यो उता जानु पऱ्यो, अब विभिन्न प्रोग्रामहरूको लागि होइन सबै। अब अनि त्यसपछि चाहिँ अब म यो पाराले होइन, अब यो सोसाइटीमा चाहिँ के भन्छ पोलिटिकलबाट मान्छेले अब भ्रष्टाचारी गरेर सम्पत्तिहरू धेरै कमाइरहेको छ भनेर अलिकति कन्सेप्टमै त्यो जान्छ होइन। अहिले चाहिँ अनि त्यसपछि म चाहिँ यो पोलिटिक्सबाट अलिकति टाढा छु, किनभने म सिक्ने क्रममा छु होइन, म बुझ्ने क्रममा छु। म चाहिँ पहिले फर्स्टमा चाहिँ फाइनेन्सियल रूपमा चाहिँ अलिकति स्ट्रङ हुन चाहन्छु। त्यस कारण मैले अहिले ओरेन्ज कम्पनी भनेको एउटा इन्डियाको हल्द्वानी सहरमा चाहिँ एउटा ओरेन्ज कम्पनी एउटा एकदम नाम मतलब हुन्छ नि नाम चलेको कम्पनी छ, त्यसमा चाहिँ म अलिकति इन्भेस्ट गरेर मैले आफ्नो बिजनेस स्टार्ट गरेको छु। म चाहिँ त्यो कम्पनीबाट पहिला सुरुमा आफूलाई स्ट्रङ बनाएर अनि त्यसपछि चाहिँ पोलिटिक्समा लाग्छु, किनभने जब मैले फाइनेन्सियल रूपमा आफ्नो स्ट्रङ मतलब इन्कम आउने स्रोत मतलब देखाएँ भने भोलि पोलिटिक्स गर्दा अलिकति सजिलो हुन्छ नि त। मलाई दुनियाँले मतलब अलिकति औँला उठाउनु पाउँदैन नि त, तेरो मतलब धन सम्पत्ति कहाँबाट आयो भने त दुनियाँले एकदम प्रश्न गरिरहेको हुन्छ कि। अनि त्यस कारण म त्यो कुनै पनि बाटो मतलब समाज एउटा समाजसेवा गरेपछि कुनै पनि बाटो त्यो जस भन्ने बाटो चाहिँ दिन्न। त्यो इन्कमको स्रोत चाहिँ मेरो अब मैले बिजनेसमा इन्भेस्ट गरेको छु, अब त्यहीँबाट नै हुन्छ। Thank you.
अन्तिम प्रश्न होला सायद,
हुने बिरुवाको चिल्लो पात छाँटकाँट सबै देखिसकेका छ। त्यसले गर्दाखेरि नानीलाई धेरै धेरै बधाई छ। साँच्चीकै खुसी महसुस गरिरहेको छु र आफ्नो साहस र लगनशीलताका साथ अगाडि बढ्नुहोस्। तपाईँको पछि पछि साथ दिने त प्रशस्तै आउँछ, चिन्तै गर्नु पर्दैन। हो, बुवा फेरि छोरी भन्ला आउन बेर लाग्दैन,
मलाई चाहिँ के होइन, म अर्को क्वेसन गरेँ। मेरो बाबाले हुन्छ नि, मेरो बाबाको कन्सेप्टमा के छ भने अब छोरा चाहिँ त्यो वंश धान्ने होइन, वंश धान्ने भनेर मेरो आजसम्म अनुहार देख्नु भएन नि। जब म त्यो लेभलमा पुग्छु नि, मेरो बाबा छोरी भनेर चाहिँ एकदम एक दिन चाहिँ 100% अवश्य आउनुहुनेछ। तर म त्यो प्रतीक्षाको मतलब प्रतीक्षामा छु। मेरो बाबालाई चाहिँ छोरीले पनि यो सोसाइटीमा केही गर्न सक्छ होइन, छोराभन्दा छोरी पनि केही कम छैन भन्ने चाहिँ म मेरो बाबालाई चाहिँ रियलाइज गराउन चाहन्छु।
तपाईँले त्यो गराउनुहुन्छ, तपाईँले गराउनुहुन्छ।
त्यो हुन्छ पनि।
हामी अन्तिम प्रश्न लिन्छौँ अहिले।
म आनीजीले भन्नुभएको छ कि मलाई दुर्गा होइदिउँ, चण्डी होइदिउँ, काली महाकाली होइदिउँ जस्तो लाग्छ भनेर। तपाईँहरू भएर हेरिसक्नु भएको हो के 62-63को आन्दोलनभन्दा पहिलाको क्रान्तिमा धेरै दुर्गाहरूले काम गरेनन्, दुर्गा देखाएनन्? अनि त्यस पछाडि 62-63कै आन्दोलनमा तपाईँहरू सबै दुर्गा भएर सडकमा हुनुहुन्थ्यो नि त, सबै महाकाली हुनुहुन्थ्यो नि। त्यसबाट भएको उपलब्धिलाई तपाईँहरूले कति बचाउन कोसिस गर्नुभएको छ र अब गर्नुहुन्छ, यो म उत्तर चाहन्छु।
एउटा कुरा के नबिर्सिनुहोस् भने हरेक महिलाको भित्रमा दुर्गा पनि छ, चण्डी पनि छ, काली पनि छ भन्ने कुरालाई कहिल्यै नबिर्सिनुहोस्। त्यसलाई जे होस् नजगाउनुहोस्। काली जाग्नु भनेको तपाईँले त्यसको परिणाम के हुन्छ भन्ने कुरा प्रश्न नै छ, होइन? हामीमै दुर्गा छौँ, हामीमै लक्ष्मी छ, हामीमै अन्नपूर्ण देवी छ, हामीमा सबै छ। ती सबै कुरा हामीमा छ भन्ने कुराको मात्र बोध गर्नुहोस्, अन्य कुराहरूमा गलत व्यवहारमा नलाग्नुहोस्। आमाले आएर भोलि छोराछोरीलाई पिट्न लट्ठी बोकेर पछ्याएको जस्तै हुन कुनै दिन हामी फेरि चण्डी काली भएर जन्मिनु उठ्नु पर्यो भने चाहिँ सायद त्यसले चाहिँ नमिठो अनुभवहरू हाम्रो गलत काम गर्नेहरूलाई चाहिँ लाग्ला फेरि।
हाम्रो सेसनको समय सकिएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद। अब उहाँहरूले प्रश्न सोध्न खोजिराख्नु भएको छ, उहाँ प्यानलिस्टहरू हुनुहुन्छ यहीँ, ल सोधिहाल्नुहोस् न त, त्यत्तिकै सोधे पनि हुन्छ कि,
उहाँको स्वर त ठुलै रहेछ त।
स्वर त ठुलै छ त, सोधिदिनुहोस् न।
नमस्कार हजुर,
माइक दिनु,
माइक चाहियो, माइक चाहियो, माइक दिनुहोस् न ल।
माइक चाहियो भएन।
नमस्कार हजुर,
नमस्कार,
मेरो नाम दुर्जो कुमार राई, म फर्मर आइजिपी एपिएफ नेपाल। यो कन्भर्सेसन ज्यादै फ्रुटफुल छ। मैले मात्रै एउटा भन्नु खोजेँ, धेरै कुराहरू सुनियो। यो समाजमा अझै पनि यस्ता बाउहरू पनि छन्। मेरो भनाइको मतलब हामीहरू 50% भाग्य हुने मान्छेले छोरा जन्माउँछ, 100% नै भाग्य मान्छे हुने मान्छेले छोरी जन्माउँछ भन्ने बाउहरू पनि छौँ हामी यहाँ। त्यस कारणले म यो हजुरहरूलाई यो एस्योर गर्न चाहन्छु। धन्यवाद। Thank you, thank you very much.
धेरै धेरै धन्यवाद। आजको दिनमा यस्ता कुराहरू पनि सुन्न पाउनु पनि ठुलो कुरा हो, होइन? म मान्छु पनि बुवाहरू यस्ता पनि छन् जसले छोरी र बुवाको सम्बन्ध त अब हामीले थाहा भएकै कुरा हो, तर पनि कहीँ कतै फेरि अंशको कुरा गर्नु परेमा बाउहरू अलिक पछि पर्दैनन्, I mean पछि पर्छन् भन्ने कुराहरू पनि समाजमा देखेकै छौँ है। तर कार्यान्वयनमा जति मिठो बोल्छ, भन्छौँ, माया पनि छ, त्यसमा पनि शङ्का छैन, तर व्यवहारमा पुग्दाखेरि अंशबण्डको कुराहरूमा होइन, धेरै कुरामा छोरी त अर्काको घर जाने जात हो भन्ने सोचदेखि लिएर धेरै कुराले हामीहरू अझै पनि पछि छैनौँ, ती कुराहरू अगाडि बढाइराखेका छन्। त्यतातिर अलिकति सचेत हुनु चाहिँ एकदमै जरुरी छ। यो अन्त हुने हो, किनभने अलिकति म दुई लाइन गुनगुनाउन चाहन्छु हजुर,
हुन्छ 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 हुन्छ, त्यो त झन् गजब नि, ल धेरै राम्रो।
हामी सबै नारी दिदीबहिनीहरूको लागि भनेर। जागौँ नारी, जागौँ नारी, चिनौँ हामी, जागौँ नारी, चिनौँ हामी आफ्नो स्वाभिमान, जागौँ नारी, चिनौँ हामी आफ्नो स्वाभिमान, हाम्रो मुटुभित्रै छ है, हाम्रो मुटुभित्रै छ है शान्तिको मुहान, चिनौँ हामी आफ्नो स्वाभिमान। एकचोटि फेरि भनौँ न, जागौँ नारी, चिनौँ हामी, अलि जोर पुगेन, जागौँ नारी, चिनौँ हामी आफ्नो स्वाभिमान, हाम्रो मुटुभित्रै छ है शान्तिको मुहान,
शान्तिको मुहान,
को मुहान, चिनौँ हामी आफ्नो स्वाभिमान।
चिनौ हामी आफ्नो स्वाभिमान।
धेरै धेरै धन्यवाद।
Wonderful song, wonderful song.
Once again Merry Christmas र नयाँ वर्ष आउँदैछन्, 2019लाई welcome गरौँ।
Thank you.
Happy new year to everyone. हजुर,
सीमाजीले पनि एउटा गीत गाउनुहुन्छ।
लिडरसिप लिने मान्छेले अब लाज गर्नै हुँदैन।
हेलो, म गीत चाहिँ गाउँदिनँ, तर अब यहाँ मलाई बोलाउनु भएपछि केही अघि एउटा सरले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन, यो समाजमा सबै पुरुषहरू एउटै हुँदैनन्, किनभने एउटा दुइटा मतलब हुन्छ नि, अब यस्तो अपराध गर्ने पुरुषहरूले चाहिँ सिङ्गो पुरुष वर्गलाई नै मतलब एकदम शरमको त्यो हुन्छ नि त्यो लेभलमा पुर्याइदिन्छन् कि सबै पुरुषहरू एउटै हुँदैनन् होइन। त्यसकारण अनि लास्टमा के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो छोरा र छोरीलाई जुन दिने संस्कारमा चाहिँ एउटै मतलब एउटै ढङ्गबाट दिनु, जुन छोरा जुन छोरी हुन्छ नि, अब छोरीलाई चाहिँ अर्काको घरमा बिहे गरेर जाने जात भनेर अलिकति तल्लो स्तरमा र छोरा चाहिँ अब यसले वंश धान्ने मतलब यो मेरो वंश धान्ने ऊ भनेर चाहिँ नसोच्नु होला। त्यसकारण अलिकति हामीलाई समाजमा केही परिवर्तन गर्नु छ भने चाहिँ आफ्नै घरबाट नै सुरु गर्नुपर्छ। त्यसकारण हाम्रो घरबाट दोस्रो घर भनेको स्कुल हो, स्कुल लेभलमा अनि त्यसपछि स्कुल लेभल थर्डमा चाहिँ हाम्रो यो सोसाइटीमा हो। त्यसकारण यही भन्न चाहन्छु, महिला अब मेरो मतलब भाइ बहिनीहरू धेरै छन् होइन। Thank you.
ल, तपाईँहरू सबैलाई धन्यवाद। मलाई लाग्छ हामीले एक दुईवटा बुवाको होइन, पितृसत्ताको बढी कुरा गरे हो जस्तो लाग्छ। तपाईँहरू सबैजनालाई धन्यवाद। हामी समयभन्दा धेरै ढिलो भइसकेका छौँ। लास्टमा एउटा सानो प्रश्न मात्रै छ, त्यो चाहिँ मेरो होइन, यो ट्विटरमा आज यो सेसनको विषयलाई लिएर आएको एउटा सानो प्रश्न थियो।
त्यो प्रश्न तपाईँहरू सबैलाई छोडेर हामी बिदा हुन्छौँ। यो हिमा विष्टजीले सोध्नु भएको प्रश्न हो, how safe are we? यो विषयमा चाहिँ सबैजनाले विचार गर्नुहोला, यो प्रश्न लिएर बस्नुहोला। धन्यवाद।